नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा राजसंस्था पुनर्स्थापनाको अपरिहार्यता छ भनेर राजसंस्था पक्षधरहरू एकजुट हुन थालेका छन्। नवराज सुवेदीको नेतृत्वमा एउटा आन्दोलनकै लागि भनेर समिति पनि बन्यो, तर त्यो समिति बनेको घोषणा भएको केही क्षणमा नै यस्ता समाचारहरू सार्वजनिक भए कि समितिमा रहेका केही सदस्यहरूले हामी त्यसमा छैनौँ भनेर भने भन्ने कुराहरू आए। कतिपयले के पनि भन्यो भने नवराज सुवेदीको नेतृत्वमा जुन प्रकारको समिति बनेको हो यो चाहिँ राजाकै निर्देशनमा बनेको हो पनि भने। वास्तवमा यदि त्यो निर्देशनमा नै थियो भने नवराज सुवेदीले सरसल्लाह नै नगरिकन ती मान्छेहरूलाई समितिमा राख्नुभयो कि या के भएको थियो यो विषय? अनि अन्य यही राज संस्था पक्षधरहरूको आन्दोलन र गणतन्त्रवादीहरूको चेतावनीका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
एकदमै तनावमा पनि हुनुहोला,
व्यस्त छु, तनाव त त्यस्तो केही छैन मलाई, व्यस्त छु।
व्यस्त हुनुहुन्छ। केही दिन यता यो व्यस्तता बढ्यो कि अलि अगाडिदेखि नै बढिरहेको थियो व्यस्तता चाहिँ?
होइन, केही दिनदेखि, हिजोदेखि बढ्यो। हिजो मलाई राजा यो राजसंस्थावादी समूहहरू पार्टीहरूले संयुक्त भेला गरेर मलाई कन्भेनर जो तोके, त्यसपछि मेरो व्यस्तता बढेको छ। अब आयो कुरो राजाको कुरा गर्नुभयो तपाईँले। राजाले भनेको होइन, यो हिजो त्यहाँ भेला भएको ठाउँमा त्यहाँ राजसंस्थावादी धेरै समूहहरू थिए, धेरै पार्टीहरू छन्, ती सबैको सामूहिक निर्णयले म यो संयोजक भएको हुँ। त्यति मात्रै हो। मैले संयोजनकारी भूमिका अदा गरेर सबै ग्रुपलाई एक बनाएर यो राज संस्था फिर्ती, हिन्दू राष्ट्र, के अरे सङ्घीयता खारेजी र यो भ्रष्टाचारको अन्त्य र सुशासन, यी चारवटा माग लिएर हामी यो मेरो अभियान सुरु हुन्छ। त्यही मलाई म्यान्डेट छ मेरो साथीहरूको।
म यहाँलाई त्यो कुराहरू सोध्छु, अलिकति यहाँको मैले समय लिएँ। जस्तो यहाँको जो नेतृत्वमा जुन समिति बन्यो नि, त्यो समिति बन्नका लागि या भनौँ आन्दोलनका लागि भनेर चाहिँ गद्दीमा नरहेका राजा ज्ञानेन्द्र शाहले नै यहाँलाई त्यो प्रस्ताव गर्नुभएको थियो भन्ने कुरा आछ बाहिर चाहिँ, त्यो चाहिँ हो कि होइन?
त्यो गलत कुरा हो, म बोल्दै बोल्दिनँ, यो गलत कुरा हो।
यहाँले यो उमेरमा झुट पक्कै बोल्नुहुन्न, के हो भनिदिनुहोस् त।
मलाई त्यो जो सबै राजाबाजीहरूको भेलाले विभिन्न पार्टी विभिन्न समूह, यहाँ त 50-60 समूह रहेछ कि, सबैको अनुरोधमा म सबैलाई मान्य हुन्छु होला भनेर मलाई प्रपोज गरेँ, मैले माने।
तर त्यो भेलामै प्रस्ताव आएको त होइन फेरि, तर हामी पनि त्यो भेलामा यहाँहरूको हेरिरहेको थियौँ गतिविधिहरू, यहाँहरूको त्यो कुराहरूलाई।
बेलामै आएको
यहाँले जुन एउटा जुन पेपर अगाडि नै यहाँसँग थियो त्यो सर यहाँले वाचन गर्नुभयो होइन, अरूले बोल्ने काम भयो। त्यो भेलामा चाहिँ त्यति बेलाको भेलामा चाहिँ यहाँहरूको त्यस्तो छलफलहरू भएको देखिँदैन थियो, त्योभन्दा अगाडि नै यहाँहरूको भएको थियो।
होइन, त्योभन्दा अगाडि पनि भएको थियो, त्योभन्दा पछि पनि हुँदैछ, त्यो बेलामा पनि भयो। अब त्यो मैले जो प्रस्ताव गरेँ त्यो मलाई केही साथीहरूले, केही पार्टीका राजाबाजी पार्टीका व्यक्तिहरूले मलाई भनेको हुनाले मैले एउटा पेपर बनाएको थिएँ, त्यो पेपर मैले त्यहाँ पेस गरेँ। त्यसमा मलाई सबैले अनुमोदन पनि गर्नुभयो। त्यस कारणले यो राजाको नाउँ गलत तरिकाले आएको, यो गणतन्त्रवादीहरूले फैलाएको हल्ला हो।
अब केशरबहादुर विष्टले त त्यही नै म छैन म रहँदिनँ भनेर भनिदिनु भयो, फेरि तपाईँहरूको सरसल्लाह भएको थिएन? जस्तो राजेन्द्र लिङ्गदेन पनि त्यो समितिमा नरहेको भन्ने कुरा आएछ, त्यसै गरी कमल थापा पनि उहाँले पनि म छैन भनेर भनिदिनु भयो भन्ने कुरा आएछ, राजेश ऐराजको पनि त्यस्तै कुरा आइरहेछ।
अब हेर्नुहोस्, अब
अनि यो चाहिँ किन त्यो तपाईँहरूले जसको मन लाग्छ त्यही त्यही नाम टिप्नु राख्नु भयो कि?
अब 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 हेर्नुहोस्, सबैसँग कुरा भएको हो अघि।
हजुर,
एउटा ऐराजीलाई मैले तपाईँलाई सल्लाहकार राख्छु भनेर सोधेको थिएन, अरूहरूलाई त सोधेकै हो। जगमानजी यहाँ हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ नि सर्वमान्य व्यक्तित्व भएको हुनाले उहाँलाई राख्नुपर्छ भन्ने सबैको चाहना, मेरो पनि चाहनाले उहाँको नाउँ मैले राखेको हुँ, अरू त सबैलाई सोधेरै राखेको हो, त्यसमा केही छैन।
जस्तो राजेन्द्र लिङ्गदेनसँग कुरा भरै राखे हो नाम,
कुरा भएर त्यो मिटिङ 4 गतेको राखेकै राजेन्द्र लिङ्गदेनको अनुरोधमा यो 1 गते हुनेवाला थियो लिङ्गदेनकै उसमा।
ए राजेन्द्र लिङ्गदेनकै अनुरोधमा।
अब उहाँले के सुरुमा के बोल्नुभयो त्यो बेग्लै कुरा, राजेन्द्रजीले पनि सहयोग गर्नुहुन्छ। कमल थापाको त अहिले पार्टीले आज चाहिँ नै सर्वसम्मतबाट यो आन्दोलनमा साथ दिने भनेर निर्णय नै गरिसक्यो।
अनि जस्तो डाक्टर जगमान गुरुङको कुरा गर्ने हो भनेदेखि उहाँहरूको आज एउटा कार्यक्रम थियो, उहाँले म छैन, म रहँदिनँ भनेर उहाँले पनि भनिदिनु भयो। फेरि
जगमानजीको अहिले हेर्नुहोस् त उसमा म अर्को आएको छ,
अहिले भर्खर फेरि अर्को उहाँले ठिक छ भनिसक्नुभयो।
मलाई यो मान्य छ भनेर आएको छ।
जस्तो तपाईँ हुन्छ नि उमेरका हिसाबले पनि एउटा पाएको मान्छे, राजनीतिक अनुभवका हिसाबले पनि त्यत्रो अनुभव हासिल गरेको व्यक्ति होइन, तपाईँको यो नेतृत्व पनि यो नस्वीकार्दाखेरि चाहिँ केहीले भनिरहेछन् कि अरूले भनेको कुरा यहाँलाई गरिरहेको छु कि यो राजसंस्था पक्षधर राजावादीहरूका चाहिँ चित्त कमिलाका भन्दा ठुला हुँदा रहन्छन्, छाती कमिलाको भन्दा ठुलो हुँदो रहन्छ भन्छन् उनीहरू।
होइन, त्यस्तो पनि होइन। अब नेतृत्व लिने चाहना त राजनीतिक मान्छे सबैलाई हुन्छ, साथीभाइहरूलाई पनि भयो होला, कसैलाई ठिक छ, तर हामी सबै मिलेरै जान्छौँ,
सबैलाई मिलाएर लैजान सक्नुहुन्छ।
सबै मिलाएर लैजान्छौँ।
जस्तो राजेन्द्र लिङ्गदेन या कमल थापा, उहाँहरूसँग पछि तपाईँको कुराकानी भयो, के भन्नुभयो राजेन्द्र लिङ्गदेनले, कमल थापाले के भन्नुभयो तपाईँसँग?
सबै सबै मेरो भइराखेको छ। होइन, राजेन्द्र लिङ्गदेन पनि अब ठिक हुनुहुन्छ, अहिले मिटिङ गर्दै हुनुहुन्छ, उहाँहरू पनि निर्णय गर्छौँ भनेर। अब कमल थापाले त को त निर्णय नै भइ आइसक्यो, बाहिरै आइसक्यो। त्यस कारणले यो केही छैन। हेर्नुहोस्, यो क्षणिक आवेगमा भएका कुराहरूलाई लिएर तिनलाई तार बनाउनु हुन्न।
तर अहिले त सार्वजनिक सञ्चार माध्यममा हेर्नु त राजावादीहरू त्यो आन्दोलनका लागि भएर समिति घोषणा गरेकै दिन छिन्न भिन्न भए भनेर आइरहेको छ,
कहाँबाट छिन्न भिन्न हुनु अब देख्छन्, अब त्यो छैन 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 छैन, हामी छैन, त्यो छैन।
अब देख्छन्। अब संसद हजुर,
अब मलाई अब जहाँसम्म मलाई बुढो भनेर, बुढो त मेरो उमेरले बुढो भए, म 24 सालको गृहमन्त्री हगि। अब तर म चाहिँ नि 86 वर्षको भए पनि तपाईँले देखिहाल्नुभयो, मेरो माइन्ड पनि फ्रेस छ, म पनि फ्रेस छु, म स्वस्थ छु, हिँडडुल गर्न सक्छु भने मैले मेरो एउटा चाहना नेपालमा राज संस्थाको स्थापना हुनुपर्छ र हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो जो चाहना थियो, त्यो चाहना पुरा गर्ने कमिटीको नेतृत्वदायी भूमिका मैले पाउँदाखेरि म सक्षम रूपबाट गरेँ।
अब जो जो हामी त्यहाँ रहँदैनौँ भनेर बाहिरिएको घोषणा गर्नुभयो नि, उहाँहरूलाई त्यो समितिभित्र ल्याउन सक्छु जस्तो लाग्छ?
उहाँहरू धेरै आइसक्नुभयो नि, आइसक्नुभयो नि।
आइसक्नुभयो? कतैबाट केही भनेर आउनुभयो कि तपाईँलाई कन्भिन्स गर्नुभयो कि जस्तो निर्मल निवास नै अगाडि सर्यो कि
मैले कन्भिन्स गरेँ नि, म कन्भेनर निर्मल निवासले किन गर्ने, निर्मल निवासलाई योसँग मतलब छैन, हाम्रो मतलब पनि छैन। मैले त 6 महिना वर्ष दिन भयो नभेटे राजा। निर्मल निवासलाई यो गणतन्त्रवादीहरूले दोष मात्रै लाग्यो,
भनेको 6 महिनादेखि नै तपाईँको भेट भएको छैन,
भएको छैन, भएको छैन, भेटै भएको छैन।
भेटै भएको छैन। अरू जस्तो प्रत्यक्ष भेट नभए नि अरू भन्छ नि अहिले त अब जस्तो यो फोनका माध्यमबाट या नेट इन्टरनेटको जमाना हो, त्यो चाहिँ भएको हो कि होइन?
अब फोन त कसको कसको कोसँग हुन्छ बेग्लै कुरा हो नि, तर राजासँग त मेरो फोन हुँदैन, मेरो भएको छैन।
हजुरको सधैँ मैले हजुरको भएको छैन त्यो ढङ्गले। अहिले यो आन्दोलनका लागि भनेर तपाईँहरूले समिति बनाउँदै गर्दा तपाईँहरूको असहमतिका विषयमा मैले कुरा गरेँ होइन, यति बेला गणतन्त्र पक्षधरहरूले के भनिरहेछन् भनेदेखि तपाईँहरूलाई भारतले चाहिँ उचालिरहेछ भनिरहेछन्, त्यो के हो यो भन्दैनस् त?
म भारत नगए त म चाहिँ के अरे 3 वर्ष भयो इन्डिया मैले टेकेकै छैन अघि। अब यहाँ भएको एम्बेसीमा नगएको अहिले 35 वर्ष भयो, एम्बेसीको ढोकाभित्र म छिर्या पनि छैन। जो त्यहाँ छिर्ने थिए तिनले मलाई आरोप किन लाउनु इन्डियाले उचाल्यो भनेर। इन्डियासँग मेरो कुनै नाता छैन, केही होइन,
केही होइन त्यो, अब हो भनेर स्वीकार्ने कुरा पनि भएन, सामान्य केही हो भनेदेखि पनि। जस्तो यो सुन्नु न, जस्तो योगी आदित्यनाथ को चाहिँ एक ढङ्गको कुनै प्रकारको संलग्नता केही छ भनेर भन्छन्, त्यो अस्ति विशेष गरी गद्दीमा नरहेका राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदाखेरि जुन उहाँको तस्बिर अङ्कित फोटो देखियो नि, हो त्यसलाई लिएर त्यस्तो हो कि होइन?
केही होइन। के हुनु थियो त्यो एकजना त्यो फोटोको तल यो मैले ल्याएको भनेर प्रवीण विक्रम शाह कि के भन्ने शाह भन्नेले त लेख्नु भएकै छ नि। इन्डिभिजुअलले कसैको फोटो लिन्छ भने त्यो के आपत्ति हो? आज कयौँ पार्टीको अफिसहरूमा कार्ल मार्क्स र दुनियाँको फोटो राखेर, मरेको मान्छेहरूको फोटो राखेर राजनीति गर्न चाहिँ हुने। त्यो योगी आदित्यनाथ त्यो कट्टर हिन्दू हो है, त्यसले नेपालप्रति सद्भावना राखेको भए पनि के बिग्रियो र? हामी सबै त हिन्दू राष्ट्र होस् भन्ने चाहन्छौँ।
अनि गद्दीमा नरहेका राजाको सद्भाव त होला तपाईँहरूलाई होइन? जस्तो कतिपयले खर्च पर्चा यताउता पनि त्यो खर्च पर्चाको चाहिँ अपेक्षा गर्नु भएको छ कि छैन यो आन्दोलनका लागि?
अब भेटेकै छैन, कसरी छैन, हामीले गरेका छैन, हामी चन्दा उठाउँदैछौँ अहिले।
चन्दा उठ्छ,
उठ्छ, किन उठ्दैन,
चन्दाबाटै चल्छ।
चन्दाबाटै चल्छ।
यहाँको जस्तो संयोजकत्वमा भनेर यो जुन समिति घोषणा भयो त्यसभन्दा पछाडि यहाँले लेखेको पुस्तक इतिहासको कालखण्ड होइन, त्यो पुस्तकको एउटा अंश यति बेला सामाजिक सञ्जालमा छ्यापछ्यापी भइरहेछ। त्यो पुस्तक मैले पनि पढेको थिएँ, यहाँले नै केही समय अगाडि त्यो पुस्तक यहाँलाई मैले आग्रह गरेको थिएँ, यहाँले उपलब्ध गराउनु भएको थियो। त्यहाँको एउटा सन्दर्भ मैले जोडेँ ल यति बेला। अवधराज कुमार ज्ञानेन्द्र शाह जसले ओमेगा घडीको चाहिँ त्यो कारखानाको जो विषय नेपालमा त्यो आउने भन्ने त्यो सन्दर्भ हुँदै गर्दाखेरि 50% सेयर माग्नुभयो भनेर यहाँले त्यहाँ लेख्नु भएको छ र त्यहाँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहसँगको सम्बन्ध त्यति राम्रो त्यति बेलैदेखि नभएको भन्ने जस्तो देखिन्छ। र सँगसँगै यसमा मैले जोड्न खोजेको चाहिँ चित्तको कुरा के, सानो चित्त हो नि त त्यो त होइन, त्यो 50% माग्नु चाहिँ हो, त्यो भएर त्यति सानो चित्त भएका व्यक्तिलाई तपाईँहरू गद्दीमा बसालेर के गर्न खोजिरहेको के?
अब रोहितजी एउटा कुरा भनौँ,
भन्नुहोस् न।
त्यो मेरो किताबको कुरा खुब अहिले निक्लिया छ, गणतन्त्रवादीहरूले निकालेका छन् या यो गणतन्त्र पक्षधर पेपरहरूले निकालेका छन्। त्यो मेरो किताबमा त धेरै कुरा छ, त्यो चाहिँ किन आउँदैन?
अरू पनि धेरै छ, अरू पनि छ,
म इन्डिया जाँदा इन्दिरा गान्धीले बोलाउँदा नभेटेर आएको पनि त्यही किताबमा छ, त्यो चाहिँ कोही पनि वास्ता गर्दैन
त्यो छ, यहाँको ती कुराहरू पनि छन्, धेरै कुरा छन्।
होइन। त्यो त्यसको राम्रा पक्ष पनि, राष्ट्रियताका कुराहरू पनि धेरै छन् त्यो किताबमा। त्यो नल्याएर अहिले नै यो ओमेगा घडी किन ल्याउनु पर्यो?
त्यो चाहिँ के हो भनिदिनुहोस् न त। हुन चाहिँ मैले अहिले जे भने नि यो अलिकति यो
त्यो बेला राजाले डाइरेक्ट मलाई भने होइन, उहाँको एउटा काम गर्ने हुनुहुन्थ्यो प्रभाकर शमशेर, उहाँले आएर मलाई भने हो, त्यही कुरा मैले लेखेँ हो।
अनि त त्यो हो, त्यो विषय यति बेला ल्याइरहेछन् कि, त्यही भएर मैले सोधेँ यहाँलाई।
ल्याएर के गर्छ कि
त्यो चित्त त सानो हो नि होइन, त्यति सानो चित्त भएको मान्छेलाई राजा बनाएर के हुन्छ भनेर जो गणतन्त्रवादीहरूले सोधिरहेछन्, यसमा यहाँको
अब हेर्नुहोस्, होइन, अब राजाको चित्त सानो भनेर भन्दाखेरि अहिलेका मान्छेहरूको चित्त के छ? अहिलेका मान्छेहरूले राम्रो गरेका छन्। त्यस कारणले हेर्नुहोस्, यो चित्त सानो ठुलो भन्नेपट्टि नजाउँ। नेपालको अस्तित्व राख्ने हो भने राज संस्था अपरिहार्य छ।
हजुरलाई हजुर एकदमै व्यस्त हुनुहुन्छ थाहा छ, म धेरै बेर अल्मल्याउँदिनँ। यहाँलाई मैले सोधेँ कि त्यो चाहिँ कोही कोही बेला हुन्छ नि, जस्तो आत्मकथा लेखिन्छ, त्यो भएका कुराहरू लेखिन्छ, यहाँलाई अब राजनीतिमा म आउँदिनँ भन्न लागेरै सम्भवतः ती कुराहरू उल्लेख गर्नुभएको थियो कि के थियो, त्यो लेखेकोमा चाहिँ अहिले कता कता ओहो हत्तेरिका पछुतो छ कि छैन यहाँलाई?
मलाई पटक्कै छैन, मलाई पटक्कै छैन। म अर्को पनि लेख्दैछु राजाहरूको बारेमा, महेन्द्रको बारेमा, त्यसमा पनि यस्ता धेरै कुरा छन्। मैले जो लेख्छु, म जो बोल्छु त्यो साँचो कुरा बोल्छु। त्यस कारणले साँचो कुरा लेख्दाखेरि मैले पश्चाताप गर्ने, किन लेखेछु भन्ने लाग्ने म त्यस्तो मान्छे होइन, मलाई लागेको छ।
अहिलेको कुरा त्यति सानो चित्त भएकाहरूले कसरी देश चलाउलान् र यहाँहरू के का लागि चाहिँ यो गरिरहनु भएको छ भन्छन्, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
उहाँको कहाँ सानो चित्त छ?
त्यही ओमेगा घडीको
ए ओमेगा घडी, ओमेगा लिएर आउनुभयो तपाईँ, थाहा भए त म तपाईँसँग कुरै गर्नु। त्यस्ता मुला कुरा लिएर अहिले मसँग के इन्टरभ्यू गरे तपाईँले?
होइन होइन, हजुरसँग त्यो आइरहेछ कि, अनि त्यो भएर सोधेँ मैले।
होइन, त्यो आएको हेर्नुहोस्, त्यो राजा र मेरो बिचमा फाटो ल्याउनलाई गरे हुन्।
आएको कुरा त अब जस्तो तपाईँहरूले प्रश्न पारिदिनुपर्छ नि फेरि। हजुर,
त्यो मरेको च्यान खोज्ने भन्छन् नि, खोज्न खोज्या हो, त्योभन्दा बाहेक केही होइन।
अहिले गणतन्त्र पक्षधरहरूले, हजुर,
न यस्तो कुराले ज्ञानेन्द्र सरकारलाई केही असर गर्छ, न मलाई असर गर्छ।
गणतन्त्र पक्षधरहरूले जसरी यहाँहरूलाई चेतावनी दिइरहेछन् नि होइन, अब त उहाँहरूले प्रदर्शन गर्ने रे, तपाईँहरू र उहाँहरूको प्रदर्शन अब सँगसँगै जस्तो हुने देखियो।
हुने जस्तो देखियो, ठिकै छ नि।
अब मुठभेडमा जाने भयो होइन देश त।
अब सहमतिमा आउनु पर्यो उहाँहरू, सहमतिमा आउनु भएन भने त अब हाम्रो सङ्घर्ष, उहाँहरूको सङ्घर्ष मुठभेड पनि हुन सक्छ।
मुठभेड पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
तपाईँहरूको आन्दोलन चाहिँ यो जनआन्दोलन प्रकृतिको चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको?
हो, त्यो अब निर्णय भएको छैन, अब चाँडै कमिटी गठन गरेर निर्णय गर्छ।
भनेको अहिले नै चाहिँ यो भन्न चाहिँ
अहिले अब हिजोको कुरो यो, आज दोस्रो दिन छ होइन। अब कमिटी बन्नु पर्यो, बनेकै छैन। सबै पार्टीहरू आफ्नो आफ्नो कार्य समितिमा निर्णय गराउँदैछन् होइन। अब नेपालले राप्रपा नेपालले गर्यो, अब उसको चलिराखेको छ अहिले हाम्रो के अरे राप्रपाको। त्यस कारणले यो सबै सकियोस्, भोलि या पर्सितिर हामी कमिटी बनाउँछौँ, एक्सन कमिटी बनाउँछौँ।
अब हजुर हो, यहाँ हट्टाकट्टा नै हुनुहुन्छ यो उमेरमा पनि होइन, सब ठिकठाकै देखिनुहुन्छ, आँट पनि पक्कै भएरै यो कमान्ड एउटा सम्हाल्ने त्यो सोच्नु भयो होला होइन, त्यो सोचिरहनु भयो होला।
म ठिक छु, ठिकठाक छु। अब आँट त हुनै पर्यो नि हेर्नु। त म चाहिँ के अरे म कुनै पदको निम्ति गरे होइन।
तर हजुर
म यो मेरो चाहना पुरा भयो भने पनि म पदमा जाने होइन। म यो उमेरमा अब पदमा बसेर म 18 घन्टा काम गर्न सक्दिनँ है। मलाई राजा महेन्द्रले 25 वर्षको उमेरमा मन्त्री बनाएको थियो, 11 मन्त्रालयसम्म जिम्मा लगाएको थियो। अब त्यो सब त मैले बिहोरेर आएको हो। तर अब म उमेर त के गर्ने त, अब जन्मे चाँडै अहिले त उमेर भए, अब उमेर म घटाउन सक्दिनँ।
यो त एउटा यो त बढ्दै जाने एउटा कुरा नै हो, पदमा जाने छैन।
तर मेरो चाहना अब पदमा जाने छैन।
मैले यहाँलाई अन्तिममा सोध्न खोजेको चाहिँ के मात्रै हो भनेदेखि जुन उमेर हो यहाँको होइन, जे भए पनि हो यहाँमा आँट छ, त्यो जोस छ, जाँगर छ, तर जो दौडधुप यताउता गर्नु पर्ला या प्रहरीले हुन्छ नि पक्राउ गर्ला, किनकि।